हेलो सेवारो, गुड मर्निङ, नमस्ते, welcome back to my new video. It's me Sanju Miphop from Panchthar. अनि आज चाहिँ हामी चाहिँ टिका लाउन गइरहेछौँ।
एकछिन
केसँग पो मुछ्नुभयो?
हल्का दही अनि चिनी थोथेदेक पो लु थेदेकमा।
मैले चाहिँ मेरो मम्मीको हातको टिका लाउँदैछु दसैँको। हामी चाहिँ जहिले टिका लाउँछौँ दसैँमा चाहिँ, हाम्रोतिर चाहिँ चलन छ। रेकर्ड चाहिँ भइरहेछ होला नि।
अलिक साह्रो बोल्न।
ल ल, मलाई चाहिँ आशिष पनि दिइसक्नुभयो मनमा नै। अनि मैले चाहिँ टिका लगाइसकेँ।
त्यो भरे थपौँला।
ल, मैले चाहिँ मेरो मम्मीको हातको टिका लाएर अनि दक्षिणा पनि पाइसकेँ।
खै कानमा सेरिदिनु भएको जमरा।
ल, कतापट्टि? ए दाहिनेपट्टि लगाइदिनुहुन्छ कि देब्रेपट्टि? दाहिनेमै होला।
लु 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 झरो थेदेक पनि सुमुनु ल आइज त पनि।
मैले चाहिँ जमरा पनि लाएँ। Wait a minute. जमरा अनि मैले चाहिँ दक्षिणा पनि पाइसकेँ।
ल आइज त,
ल तिमी बस, नर्सी बस,
ल आइज। अक्षिताले त पुज्नु हुँदैन हौ दसैँको त। आशिष दिने जान्दैन बुढी मान्छे, के गर्नु?
चाँडै चाँडै पैसा कमायो बिहा गर भन्नु।
होइन, त्यसो पनि भन्नु हुँदैन।
तिमी पनि बस त, अट्दो बस त, म निकाल्छु।
म जान्दिनँ नि, आशिक नदिउँ होला। 2082 जे होस्,
82 सालको
नौ दुर्गा नौ भवानीको भन्दा पनि म आशिक झार्नु जान्दिनँ।
ठिकै छ त, टिका लाउँदै मनमा नै आशिक दिँदा भइहाल्यो त।
11:55को साइड थियो, कति बजी भयो नि?
ठ्याक्कै अहिले म टाइम पनि हेर्छु ल। अब 12:15 पो भइसकेछ।
हुन्छ हुन्छ हुन्छ, त्यस्तै हो।
ल ठिकै छ, हामीले चाहिँ के र के गर्दा अलिक लेट भयो, तर पनि ठिकै छ।
11:55को थियो साइड चाहिँ खासै, तर के गर्नु अब 11:55 काटिहाल्यो।
यहाँनिर हाम्रो चाहिँ दक्षिणा
मेरो थुतुने छोराको अलिकति ज्यान गुनाओस्।
त्यो हो नि। यता हेर न, खै तिमी चाहिँ के भएको
तेरो कपाल उता हटा त, मलाई आफै अप्ठ्यारो भयो त।
यति ह्यान्डसम देखिरहेछ कान्छालाई। आशिक माग मम्मीसँग।
आशिक नदिउँ होला थुतुनेलाई। 2082 नौ दुर्गा नौ भवानीको टिको लगाइदिएँ,
जेठाले चाहिँ
जेठालाई पनि अघि दिएँ
खै उयो देखाउ न,
भनेर भनेपछि अब बाँचिरहन्छ।
अलिक मजाले देखाउ त। कति पो हो त्यो त, 1000 जस्तो देखेँ त मैले।
ए के देखाइरहनु है।
मलाई त त्यो 500 दिनु।
आइया, तिमीलाई नयाँ नोट आयो त हो किन?
लु लु लु,
ल ल खै यता जमरा यहाँ यहाँ
यहाँ त छ नि। ए पैसा त देखाएको मात्रै पो त।
त्यही त हाम्रो मम्मीले देखाउनु भएको।
सबैले यसरी दिनु भन्ने छ। लु लु सबैजना उठ, लु मलाई उ गर, लु लु
त्यही त। एकछिन त्यहाँ बसेर एकछिन है। ल खै हामीले चाहिँ यहाँ टिका पनि लगाइसक्यौँ। अनि मैले चाहिँ यहाँनिर पैसा 1000 रुपियाँ, 1000 रुपियाँ।
मैले पैसा नै पाइसकेँ है।
तिमीले कति पायो भन त?
100 रुपियाँ,
100 होइन हौ, 1000 भन न, 1000।
1000 रुपियाँ।
अँ, अनि हाम्रो चाहिँ यहाँनिर दियो कलर।
यो दियो क्लास चाहिँ आज निप्दैन, यो यत्तिकै यत्तिकै रहिरहन्छ।
बिस्तारी गर न। ल हामीले चाहिँ टिका पनि लगाइसक्यौँ।
थोरै दिएछु,
आइयो, ल राख्नु।
500 दिउँ, 500 छ त बाटो। हुन्छ हुन्छ, ल ल ल।
ल यो केमा राख्नु मम्मी? उहाँ टेबलमा राख त नानी, तिमी उठाएर।
यो त यिनै, यो त छोरी मान्छेले माथि कपालमा च्यापा, छोराहरूले उता च्यापा, त्यो जमारा त लापरवाही गर्ने होइन।
ल ऊ ऊ ऊ ल, हामीले चाहिँ टिका पनि लगाइसक्यौँ होइन। अनि यहाँ चाहिँ हाम्रो हाँस छ, काली हाँस। अनि आजको वेदर चाहिँ यस्तो छ। यो चाहिँ मेरो माइत गाउँ हो, माइत घर। अनि मैले चाहिँ ला मेरो त जमरा सबै झऱ्यो। यहाँ देखाइदेऊ त,
त्यत्तिकै देखिरहेको छु यस्तै।
समाउ न भनेको। मेरो चाहिँ हेर्नु न हौ, मम्मीले बल्ल बल्ल लगाइदिनु भएको जमरा खसेर दुईतिरै लगाइदिन्छु ल। ल अनि यो चाहिँ मेरो,
मेरो कट्टुहरू झिक्छस् नि।
यो चाहिँ हाम्रो फुल हो घरको। हाम्रो चाहिँ हेर्नु न फुलले ढकमक्क घरै छोपेको छ, यस्तो छ यहाँनिर। यो चाहिँ हाम्रो सानो घर किचन अनि फुलहरू।
त्यहाँबाट यो बारीबाट देखाउन माथि पढाएको स्कुल पहिलाको जुम गरेर
अनि यहाँनिर हाम्रो घर छ, यहाँनिर
पहिला मैले पढाएको स्कुल
यहाँ हाम्रो मम्मी हुनुहुन्छ।
लगाउनु पर्यो, खुट्टा झिकिँदैन त।
ल आउनु त अलिकति यहाँ चाहिँ म यताउता पछाडि। अनि भिडियोमा चाहिँ किन बुवा ननिकाल्नु भएको भन्नुहुन्छ होला कि, हाम्रो बुवा चाहिँ बिराम भएर हो यस्तो सिकिस्तै हुनुहुन्छ। अनि अति नै नसक्नु भएर चाहिँ अब हामी किन दसैँमा यत्तिकै खल्लो राख्नु भनेर हामीले चाहिँ मम्मीको हातको टिका लायौँ। मम्मी र बुवाको हातको, बुवा र मम्मीको एउटै हात हो भनेर
कहाँनिर छ क्यामेरा? ए देखेँ,
हामीले चाहिँ यो मम्मीकै हातबाट लगाएको। अनि यहाँ चाहिँ मम्मी र म यता आउन तिमी पछाडि आउन, तिमी पनि पछाडि।
अँ ठ्याक्क।
हाम्रो बुवा चाहिँ बिरामी हुनुहुन्छ, साथीहरू सोध्नुहुन्छ होला पक्कै पनि होइन। अनि बुवा चाहिँ सिकिस्त बिरामी भएर बुवाको हातको पनि मम्मीको हातको एउटै त हो भनेर हामी चाहिँ मम्मीको हातको टिका लगाएको।
दुईजनाको हात एउटै हो।
त्यही भएर हामी चाहिँ लगाएको। अनि यहाँ मम्मी हुनुहुन्छ, यहाँ सानो भाइ, उता ठुलो भाइ। अब हामी चाहिँ अलिकति यहाँ फोटो खिच्छौँ।
एउटा देखाउन पहिला पढाएको
अनि त्यसपछि यहाँनिर चाहिँ हाम्रो चाहिँ फुलहरू यस्तो छ। यो चाहिँ किन यसो खनेको भन्दाखेरि यहाँ चाहिँ अब आलु रोप्नलाई हो नि त। अनि मेरो माइत गाउँ चाहिँ यस्तो छ। यहाँ चाहिँ हाम्रो चाहिँ फुलै फुल, फुलले यस्तो ढाकेको छ। वाउ, यहाँनिर यस्तो राम्रो फुल फुलिरहेछ। यो चाहिँ हाम्रो बाटो हो, गाडी हिँड्ने बाटो। कस्तो राम्रो फुल फुलिरहेछ यहाँनिर सबै सयपत्रीहरू।
ऊ त्यो हरियो फुल देखाउनु।
अनि यो चाहिँ हाम्रो घरमा चाहिँ मकैले हो सबै उयो गरेको छ। अनि यहाँ चाहिँ फुलै फुल छ। अनि यहाँनिर कोलाको बोटै बोटहरू छ। अनि यहाँ पनि तोरी आलु रोप्नलाई। अनि ऊ पारीको यो पारी चाहिँ स्कुल, यो सानो सानो भवन देखेको, बिल्डिङ देखेको चाहिँ यो चाहिँ स्कुल हो।
पहिला पढाएको, पहिला मैले पढाएको
अनि यो यहाँ चाहिँ यो स्कुलमा चाहिँ मैले पहिल्यै नै टिचिङ गरेको हो। अनि नजिकै छ, हाम्रोदेखि खासै टाढो चाहिँ छैन। ल अनि यो चाहिँ मेरो माइत गाउँ। अनि यो चाहिँ यो इस्कुसको थाङ्रा चाहिँ यो हाम्रै हो। यहाँ चाहिँ बस्तुहरू छ, त्यहाँदेखि मुनि बस्तुहरू छ। त्यहाँ चाहिँ पुरा यत्रो ठुलो के झाङ्गेर। अनि यो चाहिँ हाम्रो च्वाचे, यो चाहिँ हाम्रो कालो च्वाचे हो। यो चाहिँ येल्लो फुल हो, कस्तो राम्रो छ नि।
काट्यो कि त्यो भयो।
यो फेरि अलिक ठुलो हाँगा चाहिँ के भन्छ रुख चाहिँ हुँदो रहेछ कि। अनि यसलाई कलमी गर्नुपर्ने छ। अनि यहाँनिर चाहिँ फुलहरू यो सबै मम्मी र बुवाले रोप्नु भएको। पहिला चाहिँ हामीले रोपेको थियौँ, अब हाम्रो घरमा। अनि यहाँ चाहिँ हाम्रोमा चाहिँ मकैले यस्तो हाम्रो घर चाहिँ यो उ भएको छ नि, डेकोरेसन भएको छ।
यस्तो छ क्या हाम्रो गाउँ यस्तो छ। यहाँ माथि सबै डाँडा छ,
अनि हाम्रो चाहिँ सबै हरियाली हो। अनि यो चाहिँ
माथि सबै डाँडा छ, यहाँ हाम्रो मात्र बसेको छ, फेरि तल डाँडै छ क्या।
हो त्यस्तो छ। तर हामी यो बसेको एरियामा चाहिँ सम्म परेको छ होइन।
हाम्रो चाहिँ उपत्यका जस्तो छ क्या ट्याक्कै।
अनि त्यहाँदेखि यहाँदेखि अलिकति परतिर ऊ पर गयो भने म देखाउँछु ल। अनि यो फुलले छेकेको छ, यो फुलदेखि अलिक परतिर गयो भने बजार आइहाल्छ। अनि त्यसपछि यस्तै छ।
हाइवे यो भयो,
ऊ माथिको देखेको त्यो चाहिँ हाइवे हो।
यहाँ माथि सबै डाँडा भयो।
अनि यो चाहिँ हाम्रो चाहिँ शाखा बाटो हो। अनि त्यो हाम्रो कोदोबारी हो। अब यहाँ चाहिँ आलु रोप्नु पनि हाम्रो चाहिँ अलिक लेक पर्छ है।
भाइहरूको बे गर्दालाई कोदो
अनि त्यसपछि यस्तो छ।
केराबारी
हाम्रो चाहिँ केराबारी पनि छ। अनि हाम्रो यो सबै कुखुराहरू है, कुखुराहरू यस्तो धेरै छ नि हाम्रो चाहिँ लोकल। कसैको चाहिँ सबै यो नै पिल्सी गएछ, यस्तो छ। खोइ आउनु न, एउटा फोटो खिचौँ न छिटो। नर्सी आउ न,
नखिच्ने हो नि त, माथि मात्र हो नि त। के त सेन्डल झिकिँदैन, मुनि खुट्टा झिक्नु हुँदैन।
मम्मी जुत्ता न छिटाउनु,
झिकौँ न
ठ्याक किन झिकिरहने फोटोमा कुन
बडो जुत्ता लगाएर आउनु,
छिटो, लु मम्मी आउनु। ल अब हामी चाहिँ एउटा दसैँ टिकाको फोटो खिच्नलाई चाहिँ यहाँ रेडी हुँदैछौँ। काइलालाई एकछिन बोलाएर आऊ त, एकैछिन काइला एकैछिन आऊ भनेर जाऊ त
त्यहीबाट गरौँ न, त्यहीबाट गरौँ।
छिटो न। अनि हामी चाहिँ उही कहिले कहिले मात्रै भेला हुन्छ हामी, दसैँ अब त्यस्तै त्यस्तै के के ओकेजनतिर मात्रै, अब आफ्नो आफ्नो कहिले बिजी। मलाई चाहिँ फुल कस्तो मन पर्यो कि, कस्तो राम्रो फुलिरहेछ। यहाँ चाहिँ बारेर हेर्नु न यस्तो बिजोग भएको छ।
यहाँ सयपत्री तिहार,
यस्तो हाम्रो चाहिँ घर
सयपत्री फुलेको लगन
चाहिँ सबै मकैले डेकोरेसन गर्नुभएको छ।
जमरा लागे
यसलाई के भन्छ? ए यो पनि उ त्यो येल्लो खालको होइन, येल्लो फुलै हो। यो पनि येल्लो फुल, धुपी देखाएको छैन।
धोपी देखायो
अनि यो फुल यस्तो राम्रो छ। हाम्रो फेरि यहाँनिर अलिक लेक पर्छ नि त, लेक साइड पर्छ। पानी यस्तो भइरहेछ, वेदर चाहिँ पानी आउन लागिरहेछ। यो चाहिँ हाम्रो रोडको बाटो, यहीँ आउँछ गाडी। यसमा चाहिँ हाम्रोमा सुन्तला पनि छ है, सुन्तला यो भर्खर रोप्नु भएको। यसलाई के भन्छ? जुनेलो भन्छ होइन, जुनेलो।
जुनेलो
यहाँ धुपी सल
तुम्री
हाम्रो लिम्बू भाषामा तुम्री भन्छ, अनि अब नेपाली भाषामा चाहिँ जुनेलो भन्छ। अनि यहाँ धुपी सल्लाहको यो छ, यसलाई पनि कलम गर्नुपर्ने छ।
उ त्यो सुन्तला, उ त्यो पहेँलो फुल।
अनि यो चाहिँ हाम्रो मिनी किचन हो। यो मिनी किचनमा चाहिँ के हुन्छ भन्दाखेरि यो मिनी किचनमा चाहिँ खोले पकाउने, अनि जाँड पकाउने, रक्सी पार्ने त्यस्तै मात्र हुन्छ।
अब यस्तो फाङलाङ फ्याङलाङ
यस्तो छ, यस्तो छ मिनी किचन चाहिँ यस्तो छ। अनि यहाँ चाहिँ कुखुराहरूको यस्तो छ क्या। यो चाहिँ
दसैँ जस्तो आयो हो यिनीहरूको।
यता आउनु न,
मम्मीको नयाँ सुज
यो ल्याउनु न यता दाजु।
जमारा र उ देख्दा कुन जमा
सक्स चाहिँ लाउनु भएको छैन।
नलाउने।
राम्ररी हामीले फोटोसुट चाहिँ गर्न पाएन। पानी हेर्नु न, लेकमा चाहिँ कति छिटो पानी पर्छ के। अनि वेदर यस्तो छ हेर्नु न, पानी हिलो किचिक किचिक। अनि भन्दै अब चाहिँ म भ्लग यहीँ क्लोज गर्छु। मैले त्यस्तो मजाले राम्रो चाहिँ देखाउनु पाएन, हतार रस तरिकाले भयो। अनि त्यही भएर भन्दै म चाहिँ आजको यो भ्लग, आजको यो स्पेसल भ्लग भन्दा नि आजको यो स्पेसल हाम्रो चाहिँ डेमा
बयासीकै स्पेसल हो नि त।
2082कै स्पेसल डेमा चाहिँ मैले अलिक थोरै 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 हामीले चाहिँ मैले क्लिप चाहिँ राख्न खोजेको भन्दै आजको भ्लग चाहिँ म यहीँ क्लोज गर्छु। See you next vlog, bye bye.